म चाहिँ राति हुँदी है यसो बजारतिर जाँदैछु होइन, त्यो छिटो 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 गरेर है अलिकति यसो सौदाहरू केही पाइन्छ कि भनेर साथीहरू है। तर भाउ बिक्री एकदम बढाएको छ है खाडीमा। बाटै बाटो जाँदैछु हेर्नुहोस् है, सुनसानै छ। यता वरिपरिका मार्केटहरू अलिअलि चल्दैछन् अहिले। अहिले राति भएको छ, मध्यराति नै लगभग है। यहाँको टाइम चाहिँ कतारको टाइम। भिडियो पनि अलिक कस्तो मधुरो मधुरो आइरहेको छ है, त्यसले गर्दाखेरि एकदम हतार हतारमा म चाहिँ बजारतिर जाँदैछु साथीहरू है। त्यहाँनिरबाट सिधै टक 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 हिँडेर जाँदैछु। अलिकति परै पर्छ भन्दा पनि लगभग 5-7 मिनट जति लाग्छ। त्यतिन्जेलको लागि चाहिँ म यहाँबाट हिँड्दै मार्केट जाँदैछु है। थोडा बहुत सामान लिनु छ। त्यहाँ हेर्नु परतिर त्यो हाइवे छ, अनि यता अलिक भित्री बाटोबाट सुई सुई हिँड्दैछु है। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। पछाडिको ब्याकग्राउन्ड यस्तो छ, के गर्नु, खानु पर्यो है। महँगी बढेर यति भएको छ हेर्नुहोस् है, महँगीको कुरा नगरौँ। सागसब्जीतिर हरेक कुराहरूको महँगाइ बढेको छ साथीहरू। अनि यहाँदेखि म छिर्दै छिर्दै अनि त्यो मार्केट जान्छु है। मार्केटभित्र सायद खिच्न मिल्दैन होला है, अब जाँदा र आउँदाकै होला सायद भिडियो। ठाउँ चाहिँ यस्तो छ हेर्नुहोस् है। त्यतातिर चाहिँ हाइवे छ, ती हाइवेको यता कुनापट्टि मार्केट छ त्यहाँ एउटा है। त्यहाँनिर गएर अलिकति सामानहरू लिएर आउनु छ साथीहरू हेर्नुहोस् है। अनि म चाहिँ भित्री भित्री बाटो जाँदैछु। त्यहाँ इन्डियन मार्केट छ क्या त्यहाँ अलिक परतिर। हामी नेपालीहरू त जहाँ अलिकति सस्तो पर्छ त्यतैतिर त हो नि है। यहाँनिर चाहिँ अरबीको कुरो छ, कारवास जस्तो रहेछ है। उतापट्टि चाहिँ गाडी कारवास रहेछ ठुलो। म जाने मार्केट चाहिँ त्यहाँ अलिक अगाडि छ है, धेरै टाढा छैन। भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला है। यस्तै छ रातिको सिन, अलिक त्यति राम्रो देखिएको छैन, अलिक छिटो छिटो पनि हिँड्दैछु है। मौका छोप्नु पऱ्यो, के गर्नु साथीहरू है, गाह्रो छ। रातैभरि यत्तिकै हो हेर्नुहोस् यहाँनिर, बिहानसम्म रातैभरि 24 आवरै लगभग मान्छे यत्तिकै गाडी गाडीमा कुद्ने हिँड्ने डुल्ने भइरहन्छ। त्यसैले गर्दा केही आपत्ति छैन। कतै चोरी लाग्ला कतै केही होला होइन, यता यस्तो छ भन्ने केही पनि डर छैन है। जति राति हिँडे पनि जति पैसा बोकेर हिँडे पनि केही मतलब छैन। यो एउटा पक्ष चाहिँ राम्रो छ। अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने गर्मी बढ्यो साथीहरू। अब हेर्नुहोस् कतारमा गर्मी बढ्यो, गर्मीले गर्दा अब चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् है। अहिले त राति त ठिकै छ, हल्का नर्मल छ, चिसोमै बसेर निस्केको मान्छे, त्यही भएर पातलो एउटा ज्याकेट लगाएकै छु है, खोलेको छैन। अनि अब यस्तो छ साथीहरू, जाँदैछु है। हल्का हल्का गर्मी भएको छ, त्यति छैन। यहाँ फेरि जताततै क्यामेरा खोल्दै हिँड्न पनि पो गाह्रो छ त हेर्नुहोस्। यहाँ त नेपालमा जस्तो अलिक छाती खोलेर कराउँदै हिँड्न पनि अलिक गाह्रो छ, त्यसले बिस्तारै बिस्तारै बोल्दै बोल्दै हिँड्दैछु। त्यही हो। अब यहाँनिरबाट भित्रभित्र बाटै बाटा छन्, जताबाट हिँडे पनि। म चाहिँ यता साइडबाट निस्केर अब नजिकै छ त्यहाँनिर है। यो टर्नदेखि यत्रो एक टर्न भएपछि पुगिहाल्छु म। यहाँदेखि घुमेर यहाँ अलि अगाडि छ, त्यहाँ पुगुन्जेलसम्म मेरो भिडियो बन्छ हेर्नुहोस् है। दृश्यहरू देखाउँदैछु तपाईँहरूलाई यहाँको सबै है। रातिको अवस्था यस्तो छ। त्यहाँनिर पुग्ने बेलासम्म चाहिँ भिडियो हुन्छ हेर्नुहोस्। त्यहाँ गएर बन्द गर्छु अनि फेरि आउँदाको भिडियो बनाउँछु। त्यो सिधा अगाडि देखिएको छ नि, त्यो सिधा अगाडि त्यहाँनिर छ मार्केट चाहिँ, त्यहाँ पुगुन्जेलसम्म बन्द छ। रातिको माहौल यस्तै छ, अचेल आनन्द भएको छ अलिक समयलाई चाहिँ। पछि चाहिँ के हुन्छ हेर्नुहोस् है। अहिले चाहिँ अब अलिक समय आनन्दै छ, अब पछि पछि भन्ने कुरो थाहा हुँदैन। हेर्नुहोस् है के हुन्छ खाडीमा, यस्तो छ है। मेरो फेस पनि देखाउँदैछु, यस्तै छ साथीहरू है। ब्याकग्राउन्ड यस्तो छ है, यतापट्टिको दृश्य यस्तो छ। भिडियो कन्टिन्यू गरेर हेर्दै गर्नु होला। म मार्केट पुग्न पुग्न लागेको छु। ऊ त्यो अगाडि छ नि, त्यहीँनिर छ, थोरै छ अब त्यहाँ पुगुन्जेलसम्म लगभग मेरो भिडियो बन्दै जान्छ। त्यतिन्जेलसम्मलाई स्किप नगरी हेर्नु होला है। फेरि अरू फर्किँदाको भिडियो प्लस गर्नेछु है। दृश्य चाहिँ यस्तो छ है, राति चक्कमन नै छ, तर मार्केट चलिरहेको छ है। 1 बजीसम्म चल्छ मार्केट। अहिले चाहिँ अब अलिकति बजिहालेको छैन, टाइम छ है त। भिडियो हेर्दै गर्नु होला है त। यो चाहिँ बजार है साथीहरू, यो बजारको दृश्यहरू चाहिँ यति देखाउन सकेँ है। भिडभाड त त्यत्रो धेरै त होइन, तर पनि अब क्यामेरा तेर्स्याउँदै हिँड्न अलिकति अप्ठ्यारो है। यतातिर फेरि यत्र यता आँखा तर्दै हिँड्छन् है। त्यसले गर्दाखेरि यो मार्केटको दृश्य चाहिँ एक साइडबाट यति देखाएँ है। यसको माथिल्लो तल पनि छ, यता ग्रोसरी आइटम पनि अर्को साइडतिर छ है, कपडाहरू सबै छ। तर मैले चाहिँ यति मात्रै देखाउन सकेँ है, सर्टकटमा देखाएँ मार्केटको यसो थोरै मोडल मात्रै देखाएँ है। अनि भित्र वान बाई वान सब्जी अथवा सामान अरू सामानहरूको देखाउन सकिनँ है त। हेर्दै यही मार्केट चाहिँ मेरो है, पछाडिको भिडभाडै छ राति भए पनि है। अब यहाँबाट चाहिँ म निस्केँ साथीहरू है। अब यहाँबाट अगाडिपट्टि सर जाने हो हिँडेर रोडतिर। हेर्नुहोस् है, सामान लिएँ है, त्यति धेरै सामान छैन, थोरै थोरै छ है। अलिकति हल्लागुल्ला भयो धेरै, यस्तो छ है। यहाँनिरबाट अब तुफान हिँडेर जान्छु म, 5-7 मिनट, लगभग 5 मिनट जति लाग्छ है। टुइँ टुइँ जाने हो हेर्नुहोस् है। मान्छेहरूको भिडभाड छ, अलिकति गाह्रो गाह्रै छ स्थिति, तैपनि यहाँबाट खिच्दै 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 जान्छु है। भित्र सपिङ गरेको चाहिँ देखाउन पाइनँ, सपिङ गरेको अलिकति
100ට හොදන්න.
भिडभाड धेरै है।
100ට හොදන්න මැක්සිමම් 250.
फेरि जहीँ
මෙතන හැම නෙමෙයි.
तहीँ क्यामेरा पनि तेर्साउन मिल्दैन।
ටිකට් එක හොදන්නේ නැහැ, 250ට හොදන්න කිව්වොත් කොහොමද
त्यसले गर्दाखेरि म चाहिँ
එච්චරයි.
यहाँबाट निस्किएको हेर्नुहोस् है। यहाँबाट
එච්චර යන්න හොයන්න ඕනේ නෑ. උඹට වෙලාවක් ඕන නම් වෙලාවක් එච්චරයි.
अगाडिको दृश्यहरू देखाउँदै देखाउँदै निस्किन्छु हेर्नुहोस् है। खाडीको अवस्था यस्तो छ साथीहरू है।
ඒක නම් අයිඩියා එක දාන්න වෙලා කතා කරන්නේ.
यहाँबाट तुफान 5 मिनट हिँडेपछि म ठ्याक्कै पुग्छु। दृश्यहरू यस्तै छ रातिको, हेर्नुहोस्। रातभरि मान्छे सुत्दैन यहाँ। अब यो मार्केट पनि 1 बजी बन्द हुने रहेछ आज फ्राइडे। तर सामान भन्नुहुन्छ भने मलाई चित्त बुझ्ने एउटै सामान भेटाइनँ है। चित्त बुझ्ने सामान एउटै नभेटेको कारणले गर्दाखेरि मैले दुईवटा चिज मात्रै उठाएर आएको छु है। भोलि अर्कै दोकानमा गएर, अर्कै बजारमा गएर फेरि लिने डिसिजन गरेर थोरै सामान लिएर आएँ। हेर्नुहोस् एकदमै महँगो। अनि त्यहाँदेखि भएन फेरि चित्त बुझ्ने सामान पनि भेटाइनँ मैले है, सब्जीहरू आफूले खोजेको सामानहरू। त्यसले गर्दाखेरि योभन्दा बेटर चाहिँ अर्को मार्केट लाग्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि म रिटर्न आएँ। यहाँदेखि दौडेर म निस्किएको छु है। अलिक दौडिए पनि गाडी आउँदै थियो र यस्तै छ साथीहरू माहौल खाडीको। मेरो अनुहार पनि देखाउँदै हिँड्दैछु। यस्तो छ अवस्था। यहाँनिरबाट टुइक्क क्रस भएर फेरि म त्यो गलीबाट छिर्नु पर्यो हेर्नुहोस्, किनभने हाइवेबाट अलिक गाह्रो हुन्छ है क्रस गर्नलाई। राति भयो भने गाडी त दौडे दौडे छ नि त यहाँ त फेरि हेर्नु त, रातभरि सुत्दैन मान्छेहरू है। गाह्रो गाह्रो छ अवस्था। अनि खाडीमा बस्ने साथीहरूलाई थाहा छ यो पीडा होइन। यहाँनिर चाहिँ फुल एकदम मजाले लगाएको छ हौ यहाँनिर नि, देखाउन सक्छु सक्दिनँ मजाले है। यहाँनिर हेर्नु त, यहाँनिर यति मजाले फुल लगाएको छ, थोरैतिर क्याम्प होला है मेरो पछाडि, एकदम मजाले फुल लगाएको छ। ल हेर्नु त के मजाले फुल लगाएको छ, थोरै भए पनि है। अनि म चाहिँ एकदम दौडाइरहेको छु साथीहरू, यहाँबाट एकदम छिटो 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 हिँड्दैछु। त्यही हो होइन, परदेशको मामलो गाह्रो छ अवस्था, काम पनि गर्नु पर्यो। मार्केट जान ठ्याक ठ्याकी अब भनेको ठाउँमा मार्केट हुँदैन हेर्नुहोस् है, वरपर कहाँ पाएक पर्छ त्यतैतिर जानुपर्ने हुन्छ है। त्यसले गर्दा अवस्था कोही कोही ठाउँमा चाहिँ नजिकै मार्केट हुन्छ र सजिलो हुन्छ हेर्नुहोस् है, कोही ठाउँमा अलिकति टाढा हुन्छ। यी मेरो अझै हिँड्दाखेरि अझै 1-2 मिनट लाग्छ, 5-7 मिनट हिँड्नुपर्ने ठाउँमा मार्केट छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि सौदा लिएर आउँदैछु है। अनि तपाईँहरूलाई अब कहीँ जाने स्थिति छैन हेर्नुहोस् है, यही भए पनि एउटा कन्टेन्ट हुन्छ, यहाँको ठाउँ पनि देखिन्छ भनेर। त्यहाँ पर चाहिँ हाइवे छ, ती भिडियो बनाउँदैछु साथीहरू है। हेर्नु न मान्छेहरूको ठुल्ठुलो कम्पाउन्ड हुन्छ यहाँनिर है। हाम्रो नेपालमा भन्दा पनि दुई मान्छे चढ्दाखेरि पनि भित्र के छ देखिँदैन हेर्नु, त्यस्तो मजाले वाल लगाएको हुन्छ हेर्नु त। म चाहिँ यहीँबाट छिर्छु साथीहरू है। अनि भिडियो चाहिँ मेरो लगभग अन्तिम अन्तिम हुन आँटेको छ हेर्नुहोस् है। अब म जाने ठाउँ चाहिँ नजिकै हो, त्यही अलि अगाडि है। यही भिल्लाहरूबाट छिर्छु, किनभने यो भिल्लामा सुनसान छ नि त, यो रेसिडेन्टमा मान्छे बस्ने, त्यसले गर्दाखेरि यो भिडभाड हुँदैन है। ऊ त पर बाइक जाँदैछ नि, त्यहीँबाट यसो क्रस भएपछि पुगिहाल्छु मेरो ठाउँ। त्यसले गर्दाखेरि अब लगभग म पुग्न पुग्न आँटेँ साथीहरू है। भिडियोहरू लाइक कमेन्ट गर्नुहोला, सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै है। अब त्यही नजिकै छ है, पुग्न लागेको छु मेरो कर्मस्थल होइन, त्यहीँबाट आएको। त्यसले गर्दाखेरि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई भन्दै आजलाई बाई बाई है। फेरि भेटौँला नेक्स्ट भिडियोमा है त, बाई बाई।